तपाईँले मेयर साहबलाई भेट्नुभयो?
हजुर, हिजो अवश्य भेट्यो। सोचेको पनि थिएन। म रातिको 2 बजे त्यहाँदेखि निदाउनै सकेन हिजो, किन होला भनेर त्यो
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश मेयर साहबको अभियानलाई सपोर्ट गर्नको लागि।
को अभियानलाई सपोर्ट गर्न। हजुर हजुर
भनेपछि मेयर साहबको अभियानलाई यति टाढाबाट नि सपोर्ट गर्नको लागि आउनुभयो।
हजुर हजुर, अवश्य।
सुन्नीमा शिरमा राखेर म भूमि ढोकेको, आकाश जस्तै अनन्त पारोहन पूजेको।
मेरो देश, मेरो देश।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मिति 2080 साल 12 महिना आज 30 गतेको दिन र 80 साल पनि आज अन्तिम दिन हो र भोलि चाहिँ 81। र आज चाहिँ हामी टक्क यो रोज गार्डनमा आइसकेको छौँ र त्यसै गरी रोज गार्डन, त्यसै गरी एसएन यो चौतारीमा छौँ र यो चौतारीमा चाहिँ हाम्रो यहाँ दुईजना भाइहरूले चाहिँ सारङ्गीमा गीत गाउनु हुँदैछ र उहाँको गीत हामी सुन्न गइरहेका छौँ। र त्यसै गरी एकजना हाम्रो पाहुना आउनुभएको छ युकेबाट, 40 वर्षपछि आएको, विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूलाई भेट्न र उहाँको अभियानमा सामेल हुनका लागि भनेर चाहिँ आउनुभएको छ। उहाँले चाहिँ गीत सुनिरहनु भएको छ। अब हामी त्यही गएर गीत सुन्न चाहन्छौँ। आजको दिनमा चाहिँ विशेष पक्कै पनि हुनेछ भन्ने हामीलाई लागेको छ। सो हामी अब यहाँबाट सुरु गर्छौँ र एकदमै मिठो गाउनुहुन्छ हाम्रो दुईजना भाइहरूले चाहिँ।
चारवटा तार हुन्छ है सारङ्गीमा।
यो हाम्रो भाइको चाहिँ के सारङ्गीको तारै चुङ्रेछ है। ओहो,
हाम्रो धरती गाउँदा
हाम्रो धरती हाम्रो आकाश। ओहो, अब चाहिँ हाम्रो भाइको गिटार पनि रेडी गर्नु सक्नुभएको छ। गिटारले के भन्छ, सारङ्गी अघि तार चुङ्रिरहेछ, अब जोडिसक्नु भएको छ। अब गीत गाउन गइरहनु भएको छ उहाँहरू, हामी सुन्न तयारी छौँ। र यहाँ पैसा भरभरि झर्दैछ, यहाँ पैसा उहाँहरूको कमाइ।
हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश, श्रम गरौँ सबै मिली बनाऊ देश।
ओहो,
हाम्रो धरती हाम्रो आकाश
है।
मजा।
त्यही माथि मेयर साहब मनपर्ने, ठ्याक्कै उहाँहरूले त्यही गीत गाइदिनु भयो।
त्यही गीत गाइदिनु भयो, झन् राम्रो।
जस भनेपछि आज मेयर साहबको गीत होइन यहाँ यो सारङ्गीमा मजाले गाइदिनु भएको छ भाइहरूले।
हजुर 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 लिएको छु हजुर।
यो सुनेर आनन्द तपाईँले पनि लिइरहनु भएको छैन भनेपछि कस्तो लागिरहेको छ है, रमाइलो भइरहेछ है
एकदम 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 राम्रो हजुर, एकदम मेसाबको रमाइलो गीत त्यस्तै एकदम रमाइलो हजुर।
पक्कै पनि। र विशेष गरी तपाईँ त अब मेयर हर्क साम्पाङ राईज्यूको ठुलो फ्रेन्ड हुनुहुँदो रहेछ होइन एकदम।
हजुर हजुर
र विशेष गरी चाहिँ
उहाँ पनि हजुर हजुर
40 वर्षपछि चाहिँ नेपाल आएको भन्ने पनि हामीले सुनेका छौँ कि यो सत्य कुरा हो?
हजुर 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 40 वर्षपछि नेपाल होइन धरान चाहिँ आएको।
धरान चाहिँ ओहो भनेपछि
नेपाल त आइरहेको 8 वर्षपछि नेपाल आएको, तर 40 वर्षपछि चाहिँ धरान आएको भनौँ पछि हजुर आएको।
ए धरान चाहिँ 40 वर्ष पछाडि आउनुभएको। र विशेष गरी तपाईँ यति लामो समयपछि चाहिँ धरान आउनुको मुख्य उद्देश्य के थियो?
मेयर साहबको अभियानमा सपोर्ट गर्न।
ए मेयर साहबको अभियानलाई सपोर्ट गर्नको लागि।
हजुर हजुर
भनेपछि मेयर साहबको अभियानलाई यति टाढाबाट नि सपोर्ट गर्नको लागि आउनुभयो,
हजुर हजुर अवश्य।
किन होला?
त्यो एउटा इमान्दार अनेस्ट होइन, एकदम हार्ड वर्कर होइन, त्यो भएर सबैले अब हाम्रो चर्चित मेयर हर्क साम्पाङ उहाँको सर एकदम काम सबै देखेर नै भनौँ न त्यो।
भनेपछि उहाँको एकदमै राम्रो कामहरू अभियानहरू देखेर चाहिँ तपाईँ उहाँदेखिको आउनुभयो विशेष गरी।
हजुर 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 हजुर
र एकदमै अब पक्कै पनि हाम्रो मेयर साहबको अभियानहरू एकदमै राम्रो छ होइन।
हजुर हजुर
धराने जनता र धरानको विकासको लागि उहाँले एकदम धेरैभन्दा धेरै योगदान गरिरहनु भएको छ।
हजुर हजुर
र पनि अब यति राम्रो गर्दा गर्दै पनि कतिले चाहिँ अब धेरै उहाँको कुराहरू पनि होइन काट्ने गर्नुहुन्छ, खुट्टा तान्ने गर्नुहुन्छ।
हजुर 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 त्यो गर्नेले गरिहाल्छ नि, जति राम्रो गरे पनि नराम्रो गरे पनि मान्छेको त्यो स्वभाव हो।
के लाग्छ तपाईँलाई चाहिँ?
तर मेयर साहब चाहिँ आफ्नो राम्रो कामलाई गर्नु छोड्नुहुन्न, एकदम राम्रो छ। जस एकदम जे छ मेयर साहबले गर्नुभएको राम्रै छ हजुर।
भनेपछि त्यो कुरा काट्ने खुट्टा तान्ने भनेको चाहिँ एउटा अब चल्दै आएको चलन मात्रै तपाईँ त्यसरी लिनुहुन्छ त्यो कुरालाई
त्यो त चलिआएको चलन मात्र भनौँ न हजुर, चलन मात्र त्यति मात्र हो। मेयर साहबले आफ्नो काम गर्नु छोड्नुहुन्न, त्यति हो हजुर।
है। भनेपछि एकदमै
जर्रो खर्रो टर्रो भन्नुहुन्छ नि, मलाई त मेयर साहब त्यस्तै मनपर्छ हजुर।
हो है, अलिकति धेरै कडा बोल्ने गर्नुहुन्छ है।
त्यो हजुर ए कडा नै मलाई मनपर्छ हजुर। मेयर साहबको कडा बोली त्यो एउटा स्पिच हुन्छ नि उहाँको बोल्ने त्यो पावर के त्यो, झन् मलाई त एकदम मनपर्छ हजुर त्यो त।
ओ ओ ओ आहा, भनेपछि त्यही उहाँको कडा बोली शब्दले चाहिँ तपाईँलाई उहाँ हिउकेदेखिको ताने धरानमा।
त्यो हजुर हजुर अवश्य उहाँको त्यो स्वभाव त्यो हुन्छ। मेयर साहबले भन्नु चाहिँ स्वरूप बच्न सक्छ, स्वभाव बच्न सक्दैन भन्छ नि, त्यही हो।
हो
जस्तो छ मलाई त मेयर साहबले जे गरे पनि मनपर्छ, जे
भनेपछि जे गरे पनि मनपर्छ, किन होला त्यस्तो?
खै किन मेयर साहबको एउटा हार्डवर्क होइन, एउटा अनेस्ट एकदम इमान्दार काम गर्ने, त्यो भएर चाहिँ साह्रै मनपर्छ हजुर।
भनेपछि विशेष गरी
कहिले रातै नपरोस् भन्नुहुन्छ नि मेयर साहबले होइन, कहिले कहिले दिन हो र काम गरौँ भन्नुहुन्छ नि, त्यही नै हो।
हो पक्कै पक्कै। र पक्कै पनि। र तपाईँले मेयर साहबलाई भेट्नुभयो?
हजुर हिजो अवश्य भेट्यो, सोचेको पनि थिएन। म रातिको 2 बजे त्यहाँदेखि निदाउनै सकेन हिजो, किन होला भनेर त्यो हुन्छ नि एउटा खुल्दुली, अब के हुने हो किन, म रातभरि म त्यत्तिकै भयो हजुर।
अह ओहो अह भनेपछि किन त्यस्तो भयो तपाईँलाई निनै हराउने गरी तपाईँको होइन निनै उड्ने गरी चाहिँ के थियो कारण?
त्यो मेयर साहबसँग होला के कस्तो होला, भेट होला कि नहोला गएर भन्ने एउटा त्यो हुन्थ्यो, एउटा सोचेको हुन्छ नि सपना, त्यहाँदेखि आएको।
अह भनेपछि भेट होला के होला भन्ने तपाईँलाई लागेको हो? पक्कै।
अब फेरि सपना त्यो कस्तो होला भनेर म 2 बजेदेखि सुतेकै थिएन।
ओहो
त्यसपछि आएर सिधै ग्रिन टीमा आएर मेयर साहबलाई भेट्यो। एकदम मेयर साहबले नि एकदम राम्रो उ गर्नुभयो, खुसी लाग्यो हजुर।
आहा भनेपछि मेयर साहबले पनि एकदम ओहो ए है।
हक पनि गऱ्यो हामी मेयर साहबसँग, एकदम खुसी लाग्यो हजुर।
मेयर हर्क साम्पाङसँग नभेटेको अघिल्लो दिन तपाईँलाई निन्द्रै नपरेको
नपरेको त्यो दिन चाहिँ राति 2 बजेदेखिको म सुतेन,
भनेपछि त्यो खुसीले हो कि तपाईँलाई अर्कै त्यो एउटा डरले हो कि किन तपाईँलाई त्यस्तो?
त्यो खुसीले हजुर, त्यो अब एकदम खुसीले, त्यो शब्दै नभएर कि अब म के भन्ने होला हुन्छ नि, एउटा म नर्भस हुने हो कि एउटा हुन्छ नि त।
भनेपछि खुसीले चाहिँ भनेपछि अह ल हो हो पक्कै पक्कै ओहो है।
हिजो झन्डै भावुक पनि भएँ म मेयर साहबसँग, अलि त्यो नर्भसनेसले गर्दाखेरि चाहिँ यस एकदम खुसी लाग्यो। अनि आज पनि यहाँ फेरि आउनै मन लाग्यो, भोलि पनि आउनै पर्छ जस्तो लागिरहेछ
ओहो
है?
यहाँ।
भनेपछि
तपाईँ दैनिकै आएपछि
अब आएर आइतबार चाहिँ म जान्छु नै, अनि बुधबार चाहिँ फर्किन्छु नै।
ए आइतबार भनेपछि तपाईँ अब धरान बसिन्जेल चाहिँ तपाईँ यहाँ आइराख्नै हुन्छ, आउँदिन भन्दा पनि तपाईँको मन यतै आइरहेको छ अहिले है।
अब आउने विचारै गर्दैछु म नै आइरहेको छु हजुर हजुर हजुर।
अब युके फेरि फर्किनु हुँदै रहेछ, के छ अब उहाँ गएर फेरि आउने के?
हजुर हजुर। अब हेर्नु, म मेयर साहबलाई मैले अब यो प्रधानमन्त्री भएर सिंहदरबारमा है भयो भने झन् अझै त्यहीँ हेर्नु पायो भने, देख्नु पायो भने झन् राम्रो।
ओहो,
मेयर साहबको भएको देख्न चाहन्छु।
भनेपछि प्रधानमन्त्री भएको तपाईँ हेर्न चाहनुहुन्छ, तपाईँको सपना।
हजुर, सपना हाम्रो मेयर साहबले त्यो मङ्गलबार मङ्गलबार त्यो बोक्नुहुन्छ नि त्यो
आहा, पक्कै तपाईँको। हजुर हजुर, एकदमै।
प्ले कार्ड बोकेर उभिनुहुन्छ।
प्ले कार्ड। हजुर हजुर
भनेपछि जे होस् हजुरको सपना पुरा होस्, हाम्रो कामना छ होइन।
हजुर, हस् हस्। मेरो सपना भने मेयर साहबको सपना है,
हो, मेयर साहबको सपना त उहाँसँग छँदैछ।
मेयर साहबको सपना
विशेष गरी यो तपाईँहरू हामी जनताले चाहेको चाहिँ अब मेयर साहबलाई चाहिँ अझै प्रधानमन्त्री भएको हेर्न पाऊँ भन्ने त्यो सबैको सपना छ।
भएको। हजुर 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 हजुर, त्यो सपना।
यो पक्कै पनि पुरा होस् भन्ने हामी सबैको कामना छ।
हजुर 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 हजुर, हामी पछाडिबाट सपोर्ट गर्नेछौँ मेयर साहबलाई, जहाँ गए पनि जता भए पनि।
र पक्कै।
नेपालमै मात्र हुनैपर्छ भन्ने छैन, हामी विदेशबाट पनि अब हजुरको मिडियाबाट पनि हेरिरहेको हुन्छु होइन, अनि गर्दाखेरि चाहिँ सपोर्ट छ भनौँ न।
र पक्कै। र त्यसै गरी अब मेयर साहबलाई भेट्नकै लागि तपाईँ यति टाढाबाट आउनुभएको छ र तपाईँ युकेमा बस्दा चाहिँ एकदमै मेयर साहबलाई धेरैभन्दा धेरै होइन अब भिडियो मार्फतै हेरिराख्नुहुन्थेछ होइन?
हजुर हजुर हजुर, हेरिहाल्छ। म त हजुर एभ्री डे मर्निङदेखिको लिएर आफ्टरनुन इभिनिङ उहाँकै हुन्छ।
है।
हजुर, अरू केही सिधै
भनेपछि मेयर साहबलाई चाहिँ तपाईँले कहिलेबाट चिन्न थाल्नु भएको?
म त भर्खर भर्खर चिन्ने त त्यस्तो म त जब चुनाव जितेपछिको हो, म त्यस्तो ऊ त थिएन, तर मेयर साहबको यो काम देखेर हेर्दै हेर्दै जाँदाखेरि चाहिँ म त्यसरी प्रभावित भएँ।
ओहो, ए ए आहा आ
देशप्रतिको माया कस्तो हुन्छ भन्ने पनि उहाँले त्यो देखाउनु भयो, सबलाई बुझाउनु भयो होइन भन्ने कुराहरू, त्यसबाट चाहिँ म जोडिँदै आएको।
ओ पक्कै। ए भनेपछि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ जब धरानमा मेयर भइसकेपछि चाहिँ उहाँलाई चाहिँ तपाईँले फलो गर्दै आउनुभएको भनौँ न होइन, र उहाँको हरेक अभियानहरू हेर्दै आउनुभएको रहेछ।
हजुर हजुर, फलो गर्दै आएको। हजुर हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ जे होस् चिन्नु भएको थिएन छ।
त्यो भिडियोमा चाहिँ अरू अरू त्यो उसमा चाहिँ बोलिरहेको चाहिँ देखिरहेको हो, तर म त्यति साह्रो वास्ता थिएन। तर जब मेयर साहबको काम हुँदै गर्दै जाँदाखेरि चाहिँ झन् यहाँ चाहिँ प्रभावित भयो कि म चाहिँ। अनि त्यहाँदेखि चाहिँ उहाँको अहिले फलोवर्स पनि म जे पनि भनौँ न, उहाँको अहिले 8 लाख कति 15,000 समथिङ पुगिसक्यो होला।
हजुर हजुर, एकदम।
अस्तिसम्म सेकेन्डमा चाहिँ 8,01,000 फलो थियो, अहिले 8.15 थियो, अहिले 8.20 समथिङ पुग्यो होला मेयर साहबको।
र एकदम विशेष गरी तपाईँको घर चाहिँ कहाँ हो?
मेरो गाउँ चाहिँ रुम्जाटार हो।
ए रुम्जेटार।
अब हजुर, बसाइ चाहिँ युके नै भयो।
ए बसाइ चाहिँ युके। तपाईँको जन्मै युके हो?
होइन, जन्म हङकङ हो।
ए हङकङ।
हजुर
ओहो, भनेपछि तपाईँ त हङकङ युकेमै जन्मी हुर्की भएको र पनि यति धेरै माया किन नेपालको तपाईँलाई?
हजुर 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 हजुर। मेयर साहबले देखाउनु भएको पहिला यस्तो यस्तो माया भन्ने अलिक थिएन, थिएन भन्दा थियो, तर जति अझै बढी माया चाहिँ मेयर साहबले झन् देखाउनु भयो देशप्रतिको माया।
आहा, ओहो, आहा, भनेपछि अहिले चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले देखाउनु भएको देशप्रतिको माया र तपाईँलाई पनि एकदम माया लागेर चाहिँ तपाईँ फर्केर आउनुभयो आफ्नै देशमा।
हजुर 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 हजुर, अवश्य अवश्य।
आहा, भनेपछि यहीँ बसौँ बसौँ लाग्दैन तपाईँलाई?
लाग्छ नि, लाग्नु त अब लागेर पनि त भएन, सबै कुरा एकैचोटि सम्भव छैन, टाइम लाग्छ।
आहा, ए
घरको मूल मान्छे झट्ट छोडेर हिँड्दा नि सबै कुरा सम्हाल्नुपर्छ गर्दाखेरि चाहिँ।
हो पक्कै। अब त तपाईँको अब घर गृहस्थी नै अब विदेशमा भइसकेपछि होइन अलिकति त्यो ठाउँबाट यता आउनु अलिक गाह्रो गाह्रै हुन्छ नि त होइन?
हजुर हजुर, गाह्रै गाह्रै हुन्छ सबै कुरा। झट्ट फ्यामिली नै आएको छु हामी। मेरो बुढी उता काठमाडौँमै छ, बुढी जयश्री गुरुङ, मेरो छोरी सृष्टि घले, मेरो छोरा समर्पण घले, उतै अहिले काठमाडौँमै छ।
ए
उनीहरू चाहिँ अलिक व्यस्तताले गरेन। म चाहिँ अब यही ठाउँमा पहिला बसेको हुनाले 40 वर्ष अगाडि त्यसरी फ्यामिली नै आएको।
ए भनेपछि तपाईँहरू फ्यामिली नै आउनुभएको?
हजुर, त्यो घरै ऊ गरेर आएको यो हजुर हजुर
ए भनेपछि घरमै चाबी लगाएर आउनुभयो? ओहो। र विशेष गरी तपाईँ 40 वर्ष अगाडि चाहिँ नेपालमै बस्नुभएको थियो, आउनुभएको थियो?
हजुर, पहिला 40 वर्ष अगाडि नेपालमै थिएँ म।
ए भनेपछि
पछिबाट मात्र नेपाल भन्नाले अब धरानमा चाहिँ 40 वर्षपछि आयो भनौँ न म।
ए जे होस् काठमाडौँसम्म आउनुहुने थियो, त्यहाँदेखि धरानमा चाहिँ 40 वर्ष भनेपछि 40
काठमाडौँ। हजुर, त्यसै 40 वर्षपछि धरानमा चाहिँ मेयर साहबले देखाउनु भएको माया, यो देश हजुर देशप्रतिको माया गर्दाखेरि चाहिँ यो युकेबाटदेखि नै तानेर यहाँसम्म ल्याउनु भयो।
मेयर साहबले तान्नुभयो उहाँको मायाले। ओहो। र 40 वर्ष अगाडि हामी थोरै जोडिन चाह्यौँ तपाईँसँग, कस्तो थियो होला त्यो 40 वर्ष अगाडि चाहिँ धरानमा तपाईँ आउँदा बस्दा कति बस्नुभएको थियो अलिकति हामीलाई?
हस् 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 भन्नु। होइन, पहिला चाहिँ त अब त्यो सानो केटाकेटी खालमा त त्यति वास्ता हुन्थेन के कस्तो भन्ने कुरा त, तर जति पनि अब यो पछि आफ्नो यो म त बाहिर भएर 30-32 वर्ष त बाहिर नै छु।
हो हो, केटाकेटी।
पछि अब यो मेयर साहबको यो अभियान, यो कामहरू देख्दाखेरि चाहिँ जोडिँदै जोडिँदै आउँदाखेरि चाहिँ एकदम राम्रो लागेर अहिले यहाँसम्म आइपुगेँ भनौँ न।
है भनेपछि अहिले यहाँसम्म आइपुग्नु भएको छ र त्यसरी दिनदिनै यहाँ चाहिँ यो अब होइन ठाउँमा चाहिँ आउने पनि अहिले गरिरहनु भएको छ र भोलि पनि आउँछु भनिरहनु भएको छ।
हजुर हजुर हजुर, ठाउँमा आएको छु। हजुर हजुर, आउनु म प्रयास गर्छु होइन, 100% त भोलि पनि मैले अब यहाँ इटरीमा कता छ घुम्ने भन्दा त्यति साह्रो देखेन, सायद फेरि यहीँ आउनु पर्ने जस्तो लागिरहेछ मलाई चाहिँ।
हो ओहो, भनेपछि 40 वर्ष पछाडि धरान आउनुभएको छ।
हजुर,
कहाँ कहाँ घुम्नुभयो? धरानको विशेष ठाउँ तपाईँलाई कहाँ लाग्यो?
विशेष ठाउँ त यही संस्कृति पार्क नै भइहाल्यो यहाँ त नम्बर 1मा त।
ओहो है,
अनि बुढो सुब्बा दर्शन गरेँ। पहिला सुरुमा चाहिँ आउनु बित्तिकै हाम्रो ग्रिन टीमा मेयर साहबलाई भेटेँ मैले।
ओहो, फर्स्टमा।
अनि त्यसपछि बुढो सुब्बा दर्शन गरेर अनि खाना खाएर चाहिँ सिधै यहीँ, अनि त्यहाँदेखि यहीँ घुमी घुमी अनि घर गएँ।
ओहो
हजुर, फेरि अनि उठ्ने बित्तिकै कहाँ जाने हो, फेरि यहीँ जाउँ माथि, डाँडै नै माथि जाउँ भन्ने थियो।
ओहो, भनेपछि ओ my God.
त्यो आज बन्द रहेछ हजुर, त्यहाँ के बनाउँदै रहेछ,
हजुर हजुर, एकदम पद यात्रा बाटो
हजुर, त्यहाँ पथ मार्ग बन्दैछ।
के बनाउँदै रहेछ, त्यही भएर चाहिँ।
भन्दैछ। भनेपछि तपाईँ धरानमा आइसकेपछि मात्रै मेयर साहबले भेट्नुभयो, बुढो सुब्बा मन्दिर जानुभयो, त्यहाँदेखिको यही ठाउँमा मात्रै, भनेपछि अरू ठाउँतिर जानुभएको छैन?
हजुर हजुर, यही ठाउँमा गएको छैन। अब कहाँ जाने त ल भन्नुहोस् न।
भनेपछि अरू ठाउँ पनि त विशेष छ त होइन र?
हजुर छ खै, मलाई त्यस्तो देखेन त मैले।
हो
हजुर, कहाँ यस्तो
तपाईँलाई यो मेयर हर्क साम्पाङले को अभियानले बनेको ठाउँ नै मन पर्यो।
मन पर्यो, उहाँले जे गर्नुभएको एकदम अभियान नै मन परेर नै म यहाँ छु।
भनेपछि अरू ठाउँ जति नै राम्रो भए तापनि तपाईँलाई त्यतातिर तानेन, यही ठाउँले तान्यो।
हजुर, तानेन। हजुर, हजुरलाई म अब मेयर साहबको पनि सानो अब अघि उहाँको अघिको भाइको मिडियामा पनि मैले उहाँको पनि मिडिया, उहाँको मिडियाको नाममा पनि हरपलमा पनि मैले एउटा सानो गीत गाएको थिएँ।
हजुर, उहाँको हरपलको अपडेट।
लो, हामीलाई पनि अवश्य सुनाइदिनुहोस्।
म पनि हजुरलाई नै यो मेयर साहबको मेरो देश भन्ने कुरा गाएको थिएँ अघि। म पनि अलिकति गाइदिन्छु उहाँ मेयर साहबको।
यता तपाईँहरूले पनि बजाएर सहयोग गरिदिनु होला।
एकदम एकदम। बजाएर कि नबजाई?
बिस्तारै हल्का गरिदिनुहोस् मात्र है त, म पनि ल।
ल भनेपछि एकदम ल ओके।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश।
गीत र झन् झनै हामी नै पो भावुक भइगयौँ। सो एकदम फेरि अरू पनि कोही हाम्रो मेयर साहबको गीतहरू अरू पनि कुन कुन
हजुर हजुर, अरू पनि पछि हजुर, अरू अलिअलि छ तर अलि ऊ भनौँ न, हजुर शब्दहरू अलिकति ऊ भयो।
शब्दहरू अलिकति नआएको हुनाले, र यति मिठो गीत पनि गाउनु हुँदो रहेछ तपाईँ, गीत सङ्गीत प्रेमी पनि धेरै हुनुहुन्छ जस्तो लाग्यो हो।
हजुर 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 हजुर, ठिकै छ। अब यसमा फेरि म जोडिन्छु है। हजुर, पसिना बगाउँछु, 10 नङ्गा खियाउँछु, कसैको आशमा बाँच्दिन म, पसिना बगाउँछु, 10 नङ्गा खियाउँछु, कसैको आशमा बाँच्दिन म, अभिमानी होइन स्वाभिमानी भई सङ्कल्प म हार होइन, यही हो म सङ्गमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। हस् हस्, नमस्ते, thank you, धन्यवाद।
एकदम ताली ताली ताली, एकदमै एकदमै मिठो गीत गाउनुभयो र एकदमै मेयर साहबको गीतहरू पनि तपाईँ धेरै सुन्दै
धन्यवाद। एकदमै
हजुर, एकदम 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 फलो गर्छु म।
गर्नुहुँदो रहेछ है।
अघि देश अलिकति प्रत्येक गीतमा उहाँको भावुकता छ के, अनि अघि अलि उहाँको अघिकोमा नि अलिकति त्यस्तै भयो, अहिले पनि अलिअलि हुनु गयो, अलिक कन्ट्रोल माइसेल्फ।
हो,
जस एकदम हजुर हजुर हजुर, गीतहरूमा धेरै छ नि त सुन्दा, जब त्यो कोकाकोमा नि एउटा छ नि त, सम्मान होइन तिमी सम्झान देऊ, मेरो लागि होइन देशको लागि भनेर एउटा त्यो पनि गर्नु।
अलिक भावुक भइहाल्नुहुन्छ उहाँको गीत गाउँदा र सुन्दा होइन, किनभने त्यो शब्दले छुन्छ नि त। हो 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 हो
त्यसमा धेरैचोटि हाम्रो राजेश साके भाइले पनि त्यो रेकर्डिङ गरेर गर्नुभएको, त्यसमा पनि धेरैचोटि म भावुक पनि भएको छु र हेरिरहेको छु।
हो हो,
प्रत्येक उहाँदेखि निर्वाचित भएदेखिको काम कुरो देखेर सबैमा हेरेर म प्रभावित भएर फलो पनि हो। यस एकदम राम्रो लाग्छ भन्नु पर्यो मेयर साहबको कामलाई।
पक्कै पक्कै, एकदम एकदम।
हजुर, अनि यस्तो हाम्रो मेयर साहब पाउन चाहिँ अब संसारमा मिलियन बिलियनमा अब एक हुनुहुन्छ भन्नु मलाई लाग्छ।
र पक्कै एकदम। र केही छ तपाईँ हाम्रो जाँदा जाँदै?
किन जाँदा जाँदै विशेष गरी हिजो आउनु भएको थियो पहिलो दिन होइन श्रम संस्कृति पार्क, आज दोस्रो दिन पनि तपाईँलाई यो श्रम संस्कृति पार्कमा चाहिँ विशेष केले तान्यो?
हजुर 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 हजुर, आज मेयर साहबको यो कामहरू एकदम यो पिस के एउटा आनन्द होइन, सबैजना आउनुपर्छ, कति हाँसी खुसी, कहाँ जाने त धरानमा भन्ने कुरा पनि अब मेयर साहबले एउटा देखाउनु भयो। अझै अब गर्दै जानुभएको छ। अब पछि पछि अब मेयर साहबले राम्रो गर्दै भने अझै यो मेयर साहबले भन्छ नि, यो धरानलाई चाहिँ एउटा सेन्टर ठाउँ बनाउने, हाम्रो यो नेपालकै एउटा सेन्टर बनाउने भन्ने पनि उहाँको कुराहरू सुनिरहेको छु होइन। त्यस्तो हुनु पर्यो हाम्रो यो धरानलाई पनि भन्ने कुरा छ।
पक्कै। र जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न अन्तिममा, र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, मेरो नाम चाहिँ चन्द्र केसप घले हो। चाहिँ अब सबैलाई चाहिँ हाम्रो मेयर साहबलाई सपोर्ट गरिदिनु होला, राम्रो काम गर्नेलाई खुट्टा नतानिदिनु होला, राम्रो गर्दै आशिष दिनु होला हाम्रो मेयर साहबलाई। अब सल्लाह सुझाव त हाम्रो मेयर साहबलाई दिनै पर्दैन, हाम्रो भन्नुहुन्छ नि होइन, मलाई कसैको चाहिँदैन भने जस्तै हाम्रो मेयर साहबको छँदैछ त्यो भिजन छ नि त उहाँको, कसैसँग त्यो कसलाई सोध्नु पऱ्यो भने चाहिँ त्यो भिजन के कसको लागि सोध्ने भन्ने कुरा जस्तो छ।
हो पक्कै, हो पक्कै एकदम।
तर मेयर साहबलाई त्यो गर्नु पर्दैन, हाम्रो मेयर साहबलाई सपोर्ट गरिदिनु होला सबै नेपाली भाषीहरूले।
हस्, thank you, धन्यवाद
हस्, धन्यवाद, thank you,
धन्यवाद,
धन्यवाद धन्यवाद।
धन्यवाद।
यति टाढोबाट होइन।
दर्शकवृन्द, उहाँ चाहिँ यति धेरै टाढाबाट आउनुभएको रहेछ र युकेबाट विशेष गरी चाहिँ मेयर हर्क साम्पाङ राईजीको अभियानलाई देखेर साथ दिनको लागि चाहिँ आउनुभएको रहेछ। र एकदमै यहाँ हाम्रो भाइहरूले गीत गाइदिनु भयो मेयर साहबको र उहाँले सुनेर एकदम आनन्द लिनुभयो र लास्टमा उहाँले पनि गीत गाउनुभयो। सो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दुईजना भाइ गायक भाइहरू ज्यूलाई र त्यसरी युकेबाट आउनुभएको हाम्रो पाहुनालाई पनि धेरै धेरै धन्यवाद दिँदै हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनुहोस् होला भन्दै फेरि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर म उमा चामलिङ राई आउने नै छु। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। हाम्रो भाइहरू अहिले चाहिँ फेरि अब मेयर हर्क साम्पाङ राईज्यूलाई विशेष मनपर्ने गीत गाउन उहाँहरू गइरहनु भएको छ र अघि हाम्रो युकेबाट आउनुभएको पाहुनाहरूलाई पनि सुनाइसक्नु भएको छ र यो गीत चाहिँ विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको लागि है उहाँहरूले गाएर सुनाउनु हुँदैछ।
मन लाग्यो
हामी पनि थप्नेछौँ पछाडिबाट थोरै थोरै।
धन्यवाद, यति मिठो गीत गाइदिनु हजुरहरूलाई धेरै धेरै धन्यवाद।